ल आजको पहिलो क्वेसन चाहिँ यो आइक्यू रहेको छ, आइक्यूबाट सुरु भएको छ। ल हेरौँ त, यो एक अर्कामा यिनीहरू अन्तर सम्बन्धित छन्। अब कुन चाहिँ जोडी मिल्दैन होला भनेर भनेको छ। क्याटको माउस भन्यो, काउको हेन भन्यो, लायनको डियर भनेको छ, अनि हकको स्नेक भनेर भनेको छ। ल कुन चाहिँ जोडी मिल्दैन भनेर भन्यो। ल लेखौँ त, सबैजनाले लेखौँ। अनि हामीलाई फेसबुकबाट पेजबाट हेरिरहनुभएका सबै साथीहरूले क्लासलाई लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ है त। लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। फेसबुक पेजबाट हेरिरहनुभएका सबैजना साथीहरूले लाइक सेयर कमेन्ट गर्नुहोला, सेयर गर्न नभुलौँ सबैजनाले। ल पहिलो क्वेसन के छ भने नमिल्ने जोडा एकअर्का मिल्दैन भनेको छ। अब यो क्याट र माउस अब एकले अर्कालाई खान्छ क्या, यसमा पनि त्यही सबैमा त्यही हो, लायनमा पनि त्यही हो, यो यसमा पनि त्यही हो। अब यो काउ र हेन चाहिँ एकअर्कामा अन्तर सम्बन्धित भएनन् है त। ल के लेख्नुभयो? बी लेख्नुभयो। ल ठिक छ, बी है त सही आन्सर। ल अब यस पछाडिको हामी अर्को क्वेसनमा आउँ। ल यो पनि आइक्यू छ, सजिलो छ, खासै गाह्रो छैन, टक्कै मिलाउनुहुन्छ साथीहरूले। यो अङ्ग्रेजी अल्फाबेटलाई चाहिँ यसरी के कोड गरियो, टिएएलकेलाई चाहिँ 21 2 13 12 भनेर कोड गरियो। अब हेलोलाई कोड कसरी गर्ने भनेर भनेको छ। ल यसलाई जे नियम फलो भएको छ, यो 2 नम्बरमा पहिलो खण्डमा जे नियम फलो गरिएको छ त्यही नियमअनुसार चाहिँ अब दोस्रो पनि कोड गर्नुपर्ने भयो हामीले। ल हेर्नुहोस् त, अब टी भनेको छ, टीको चाहिँ अब यहाँ के छ भने 21 भनेको छ। टी भनेको हुन चाहिँ खासमा 20औँ स्थानमा छ, एक जोडेर 21औँ स्थानमा यसलाई राखिएको छ। अब त्यसरी नै एच भनेको 8 हो, अब एक जोडेर 9 राख्नुपर्ने भयो र क र खमा एउटा हुने रहेछ। ल लेखौँ त। ल एक एक अङ्क थप्दै त्यसको प्लेस भ्यालुमा एक एक अङ्क थपिएको छ है। जस्तै ई भनेको 5 भयो होइन, पाँचौँ स्थानमा छ ई भनेको, तर अब के गरेको छ भने एक थप्नु पऱ्यो, 6 हुनु पऱ्यो, 9 छ। ल 9 6 छ नै छ। अब 13 12 को कुरा आयो। ल एलएल दुईवटा 13 हुने भइसके पछाडि के हुने भयो भने ल ए नम्बर भयो है त। ल साथीहरू अब सही आन्सर ए नम्बर रहेको थियो। यस पछाडि हामी आउँ 3 नम्बरमा। ल 3 को पनि सजिलो छ, सबैले मिलाउनुहुन्छ। ल हेर्नुहोस् त, यी सङ्ख्याहरू यसरी क्रमशः घट्दै घट्दै गइरहेका छन्। अब घटेको सङ्ख्या हामीलाई पत्ता लगाउनु पर्ने भयो यहाँ चाहिँ। ल घट्दै घट्दै गएका छन् कि यी सङ्ख्याहरू। 166 थियो, त्यस पछाडि यो सङ्ख्या 36 भयो, अब यो सङ्ख्या 18 भयो, यहाँ बन्ने नयाँ सङ्ख्या कति हो भनेर भनेको छ यसले। ल लेखौँ, सबैले लेखौँ सबै। 3 नम्बरको के हुन्छ त? के लजिक लगाउनु भयो तपाईँहरूले? 9 8 16 अनि 12 रहेको थियो। ल के लजिक लगाउनु भयो यसमा? ल अब यो चाहिँ यो सङ्ख्याहरू चाहिँ एक एकवटा सङ्ख्या मल्टिप्लाई भएको छ है, मल्टिप्लाई भएको छ है त। 6 इन्टु 6 इन्टु 1 गर्दाखेरि 6 छक्का 36 मात्रै हुन्छ होइन। 3 इन्टु 6 गर्दाखेरि 18 भयो, 1 इन्टु 8 गरौँ अब 8 एकान 8 हुन्छ। डिजिटवाला सङ्ख्या मल्टिप्लाई है, यहीँ रहेका डिजिटहरूमा अब दुईवटा तिनवटा डिजिटमा रहेका यो सङ्ख्याहरूलाई चाहिँ मल्टिप्लाई गरिएको छ। ल के के लेख्नुभयो? 9 पनि लेख्नुभयो होइन, धेरैजनाले 9 लेख्नुभयो क्या हो। ल 8 है त यसको सही आन्सर। ल अब 4 नम्बरलाई हेरौँ। तलको मध्ये प्रश्नमा एउटा विकल्प बाहेक अन्य विकल्प अन्तर सम्बन्धित छन्। नमिल्ने शब्दहरूको पहिचान गर्नुहोस् भनेको छ। ल पहिलो ओ रहेको छ, आई रहेको छ, ई पनि रहेको छ अनि सी रहेको छ। ल कुन मिल्दैन त यसमा? दिएका मध्येमा कुन मिल्दैन? ओ, आई, ई अनि सी। ल लेखौँ त कुन मिल्दैन? सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। लाइक सेयर कमेन्ट सबैजनाले गर्नु होला हाम्रो क्लासलाई हेरिरहनु भएका सबैजना साथीहरूले। ल सबैजनाले एकपल्ट सेयर गरिदिनुहोस् त साथीहरू। नमिल्ने कति हो, के हो, कति हो भन्दा पनि कति नम्बर हो? ल अब सबै भवेल लेटर छन्, सी भवेल लेटर होइन है, भवेल साउन्ड होइन।
ल नमिल्ने कति के हो त? C number. 4 number पछाडि हामी 5 नम्बर प्रश्नमा आउँ। ल अब यो पनि नम्बर एनालोजीको सजिलो प्रश्न छ। ल लेखौँ त, सबै लेखौँ त। 8 को यता 64 भएको छ, 12 को कति हुन्छ मात्रै भनेको छ यसले। ल एकदम सजिलो छ, सबै लेखौँ अनि हामी 6 नम्बरतर्फ आउँ। एकपल्ट सबैजनाले लाइक गर्नु होला, फेसबुक गराउनु भएका सबैजना साथीहरूले एकपल्ट लाइक गरिदिनुहोस् त साथीहरू। ल यो सेयर एकदमै भएन, सबैजनाले सेयर गरिदिनुहोस् त, सबैजनाले, एकजनाले पनि नछोडाइ सेयर गरिदिनुहोस् त साथीहरू, सबैजनाले सेयर गरिदिनुहोस् ल। ल एकपल्ट सबैजनाले सेयर गरिदिनुहोस् त तपाईँहरू एक। ल यो स्क्वायरवाला कुरा थियो। 8 को 64 भयो, 12 को 144। ल अब भने 6 नम्बरमा आउँ। 6 को पनि मिलाऊँ, सबैले मिलाउँ त। सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ? कपर्निकस, ल जियार्नी बुन्द्रो, केप्लर, ग्यालिलियो ग्यालिली भनेर भन्यो। ल अब यो सौर्यमण्डल पत्ता लगाउने व्यक्ति को हुन् भनेर भनेको छ। ल लेखौँ त, अब कसले पत्ता लगाएका हुन् त सौर्यमण्डल? सूर्यमण्डल पत्ता लगाउने को हुन् भन्यो। ल लेखौँ फटाफट, सबैले लेखौँ। 6 नम्बरको सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ। लाइक सेयर कमेन्ट चाहिँ सेयर चाहिँ सबैले गरिदिनुहोस् त साथीहरू, एकपल्ट तपाईँहरू सबैले सेयर गरिदिनु पर्यो। ल अब यो सूर्यमण्डल पत्ता लगाउने भनेको निकोलस कोपर्निकस है। मलाई चाहिँ यो जिउँदो दलाएका व्यक्ति हुन् नि, पृथ्वी र चन्द्रमा सम्बन्धी, पृथ्वी र ग्रह तारा, सूर्य र ग्रह सम्बन्धी अध्ययनको सिलसिलामा। अनि त्यस पछाडि ल ग्यालिलियो केप्लर भनेको छ, यसमा सूर्यमण्डल पत्ता लगाउने कपर्निकस है त। 6 नम्बर पछाडि 7 नम्बरमा आउँ। संसारको ठुलो उष्णमण्डलीय मरुभूमि कुन हो भनेर भनेको छ। ल यो उष्णमण्डलीय ठुलो मरुभूमि कुन हो भनेर भन्यो। अन्टार्क्टिक मरुभूमि, आर्कटिक मरुभूमि, सहारा मरुभूमि अनि अरेबियन मरुभूमि। ल संसारको उष्ण खालको मरुभूमि कुन हो भनेर भनेको छ यसले। ल कुन मरुभूमि हो त यो उष्ण खालको मरुभूमि, संसारकै उष्ण ठुलो ठुलो उष्ण मरुभूमि भनेर भनेको छ क्वेसनले। ल लेखौँ त, सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ है त। ल ठुलो उष्ण मरुभूमि भनेको सहारा मरुभूमि है त, अफ्रिकामा रहेको सहारा मरुभूमि। ल 8 नम्बर प्रश्न हेरौँ। 8 नम्बरले के भन्छ भने भूमध्य रेखाको समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको उत्तर दक्षिण छुट्याउने काल्पनिक रेखालाई के भनिन्छ भनेर भन्यो। भूमध्य रेखासँग चाहिँ समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका उत्तरतिर दक्षिणतिर छुट्याउने काल्पनिक रेखालाई के भनिन्छ भनेर भनेको छ। ल अब यसमा नझुक्किनुहोस्। अब यसले के भनेको छ भने अब यो बिचमा रहेको रेखा भूमध्य रेखा भयो होइन, पूर्व पश्चिम भूमध्य रेखा, यसैको समानान्तर हुने गरी, समानान्तर गरी हुने गरी पूर्व पश्चिम उत्तर दक्षिण छुट्याउने रेखा, उत्तर दक्षिण छुट्याउने रेखा भनेर भनेको छ। यो रेखालाई के भनिन्छ त? प्रधान मध्याह्न रेखा, अक्षांश रेखा, देशान्तर रेखा अनि भूमध्य रेखा। ल अब यो बिचको रेखा भूमध्य रेखा भयो होइन, बिचमा चाहिँ काले तानिएको काल्पनिक रेखा जसले पृथ्वीलाई दुई भागमा बाँडेको छ, यो रेखाको समानान्तर हुने गरी भूमध्य रेखाको समानान्तर हुने गरी भनेर भनेको छ। यी रेखालाई के भनिन्छ भन्यो। ल प्रधान मध्याह्न रेखा हो कि अक्षांश रेखा हो कि देशान्तर रेखा हो कि भूमध्य रेखा हो त? ल भूमध्य रेखाको समानान्तर हुने गरी खिचेका रेखाहरूलाई के भनिन्छ त? अक्षांश रेखा है त, अक्षांश रेखा। के लेख्नुभयो? देशान्तर रेखा त लेख्नु भ्याउनु भएन नि। ल ठिकै छ, सबैको ख नै। ल एसकेबी ए ख ख ख, ल बी नै छ सबैको होइन। ल ठिक छ। 8 नम्बर पछाडि 9 नम्बरलाई हेरौँ। ल 9 नम्बर पनि आजको चाहिँ एकदम सजिलो छ, हेरौँ त। म मऱ्यो भने मुलुक डुब्ने छैन, डुब्या छैन, तर भीमसेन मऱ्यो मुलुक डुब्ने छ भन्नु, यो भनाइ कसको हो भनेर भनेको छ। प्रताप सिंह शाह, गिरवानी युद्ध विक्रम शाह, रणबहादुर शाह अनि राजेन्द्र विक्रम शाह भनेर भन्यो। ल यो भनाइ चाहिँ कसको हो नि, कि चर्चित भनाइ पनि हो यो होइन। ल लेखौँ त, सबैले लेखौँ अनि सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। ल हाम्रो एमसिक्यू क्लास, नियमित क्लास भनेको 8 बजेदेखि 9 बजेसम्म हुन्छ एमसिक्यू क्लास। त्यस पछाडि हाम्रो नियमित क्लासको बारेमा बुझ्न चाहने साथीहरूले, मिराज एकाडेमीमा क्लास लिन चाहने साथीहरूले हाम्रो देखिएकै सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ साथीहरू। तपाईँहरूले नियमित क्लास लिन चाहने साथीहरूले अब इक्जाम नजिक नजिक आउँदै गयो होइन, निम्न माध्यमिक तह पनि एक महिनाभन्दा अलिकति बढी बाँकी रह्यो होइन, प्राथमिकता पनि खुल्ला छिटै, त्यही भएर पढाइ अलिक समयमा गर्नु पर्यो। समयमै पढ्ने मान्छेले समयमै पढ्नु पर्यो है त साथीहरू। ल अब यो भनाइ कसको हो त? रणबहादुर शाहको। कसैले बिगार्नु भएको छ? छैन। ल ख लेख्नु भएको थियो है, कसले हो? ल नौको बी लेख्नु भएको थियो, अझै लेखिरहनु भएको छ। ल हेरौँ, सैद्धान्तिक हिसाबले नेपालका नदीहरूबाट कति हजार मेगावाट बिजुली निकाल्न सक्ने क्षमता रहेको छ भनेको छ। ल सैद्धान्तिक रूपमा 83,000 मेगावाट, 84,000 मेगावाट, 42,000 मेगावाट अनि 44,000 मेगावाट भनेर भनेको छ। ल लेखौँ, सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। सेयर सबैजनाले गरौँ, लाइक पनि सबैजनाले गरौँ साथीहरू। ल लाइक सेयर कमेन्ट सबैजनाले गर्नुहोस् है। ल लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। ल ठिक छ। यो 83,000 मेगावाट रहेको छ सैद्धान्तिक दृष्टिकोणले। आर्थिक प्राविधिक दृष्टिकोणले फेरि 42,000 मात्र उत्पादन गर्न सकिन्छ भनेर भनिएको छ। यो दुईवटा कुरालाई ख्याल गरौँ। आर्थिक प्राविधिक दृष्टिकोणले भन्यो भने 42,000 मेगावाट अनि सैद्धान्तिक हिसाबले चाहिँ 83,000 मेगावाट चाहिँ जलविद्युत उत्पादन नेपालको क्षमता रहेको, नेपालका नदी नालाहरूको क्षमता छ है त। ल केरुङ सन्धि कहिले भएको थियो भनेर भनेको छ। ल 1846, 1849, 1912, 1855। चीनसँग अथवा चीनभन्दा पनि तिब्बतसँग भएको यो केरुङ सन्धि चाहिँ कहिले भयो भनेर भनेको छ। ल ल लेखौँ, सबैले लेखौँ। 1846, 1849, 1911 अनि 1855 भनेर भनेको छ। ल केरुङ सन्धि कहिले भयो? 11को ए होला। ल ग भन्ने साथीहरू आउनुभयो। ल ल नेपालले तिब्बतमा गरेको आक्रमणपछि उत्पन्न द्वन्द्वलाई समाधान गर्नका निम्ति चाहिँ तिब्बतले यही सन्धि मार्फत नेपाललाई 50,000 रुपियाँको चाँदीमा कर तिर्ने सहमति होइन, विभिन्न क्षेत्रहरू फिर्ता गरेको थियो कि। फेरि त्यस पछाडि बेत्रावती सन्धि भयो पछाडि। ल 1846मा है, जेठ 2 1846मा चाहिँ यो केरुङ सन्धि भएको थियो तिब्बतसँग, नेपाल र तिब्बत बिचको सन्धि। ल 11 नम्बर पछाडि 12मा हो। नक्षत्रहरू 27वटा हुन्छन् भने योग कतिवटा हुन्छन् भनेर भनेको छ। 7वटा, 15वटा, 27वटा र 60वटा। ल नक्षत्रहरू यो ज्योतिष विज्ञानमा यो ज्योतिष विज्ञानमा चाहिँ नक्षत्रहरू 27वटा हुन्छन् भने योग कतिवटा हुन्छन् भनेर भन्यो। ल लेखौँ त। नक्षत्रहरू 27वटा हुन्छन् अरे, योग चाहिँ कतिवटा हुन्छन् भनेको छ। 7वटा, 15वटा, 27वटा अनि 60वटा। ल योगहरू कतिवटा हुन्छन् भनेर भनेको थियो। कुन दुईवटा के पढ्नु भएको थियो? एउटै पढ्नु भएको थियो। ल एउटै हुन्छन् हो। ल एउटै हुन्छन् है, एउटै हुन्छन् है। ल नक्षत्र पनि 27 हो, योग पनि 27वटा हुन्छन्। ल 12 नम्बर पछाडि हामी 13मा आउँ। ल सुनौलीदेखि पोखरा जोड्ने राजमार्गलाई के भनिन्छ भनेर भनेको छ। अरण्यको राजमार्ग, सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, मदन भण्डारी मार्ग। सुनौली पोखरा मार्गलाई चाहिँ के भनिन्छ भनेको छ। ल सुनौली भन्सारदेखि लिएर पोखरासम्म जोड्ने राजमार्गलाई के भनिन्छ भनेर भनेको छ। ल सबैले लेखौँ त। यो भारतको सहयोगमा निर्माण भएको 181 किलोमिटर मात्र रहेको छ। 181 किलोमिटर रहेको यो राजमार्ग, यसलाई के नाम दिएको छ भनेर भनेको छ। सुनौलीदेखि पोखरा। ल सुनौली पोखरा मार्गको नाम हो सिद्धार्थ राजमार्ग है। 181 किलोमिटर रहेको छ, यो भारतको सहयोगमा निर्माण भएको हो। पृथ्वी भन्दै हुनुहुन्थ्यो, नौबिसे पोखरा चाहिँ पृथ्वी है। फेरि अहिले कसले पृथ्वी पनि भन्दै हुनुहुन्थ्यो, ग नम्बर, सी नम्बर भन्ने साथीहरू पनि हुनुहुन्छ। यो नौबिसेदेखि पोखरासम्मको मार्गलाई चाहिँ फेरि पृथ्वी राजमार्ग भनिन्छ। यो 173.43, 173 किलोमिटर रहेको छ। ल, किवी फल सबैभन्दा बढी उत्पादन हुने जिल्ला भनेर भनेको छ। ल, यो बढी उत्पादनको हिसाबले चाहिँ बढी उत्पादन हुने जिल्ला कुन हो भनेर भनेको छ? ताप्लेजुङ, सल्यान, काभ्रे प्लान्चोक अनि दोलखा। ल निराकारजी, मलाई पनि त्यस्तै लागिरहेको थियो, तपाईँले पृथ्वी राजमार्ग भन्दै हुनुहुन्थ्यो। ल, किवी फल उत्पादनको दृष्टिकोणले उत्पादन यहाँ दिएका मध्ये प्रसिद्ध जिल्ला त काभ्रे प्लान्चोकमा पनि किवी फल्ने गर्दछ, तर उत्पादनको दृष्टिकोणले कुन हो त? ताप्लेजुङ, सल्यान, काभ्रे प्लान्चोक अनि दोलखा। ल, अब सबै पछिल्लो तथ्याङ्क अनुसार चाहिँ सबैभन्दा धेरै किवी फल्ने जिल्ला चाहिँ दोलखा है त, फलेको जिल्ला चाहिँ। ल, अब भने हामी 15मा आउँ। ल, 15 नम्बरले के भन्छ भने सक्रिय उमेर समूह कसलाई मानिन्छ भनेको छ। ल, यो नेपालमा चाहिँ सक्रिय उमेर समूह, काम गर्न सक्ने जनशक्ति भनौँ न, कुन उमेरलाई मानिन्छ भनेर भनेको छ। 10देखि 40 वर्ष, 15देखि 40 वर्ष, 15देखि 59 वर्ष, 15देखि 60 वर्ष भनेर भनेको छ। ल, यो चाहिँ सक्रिय जनशक्ति, काम गर्न सक्ने खालको सक्रिय जनशक्ति कुन हो त? ल लेखौँ त, सबैले लेखौँ, सबैले लाइक गरौँ है, सबैले सेयर गरौँ साथीहरू, सबैले कमेन्ट गरौँ, लाइक सेयर कमेन्ट सबैजनाले गरौँ, सेयर गर्न नभुलौँ। ल, लाइक सेयर कमेन्ट सबैजनाले गरौँ साथीहरू। ल, कति वर्षको मान्छेलाई सक्रिय उमेर समूह भनिन्छ त? ल, 15 नम्बर क्वेसन रहेको छ हाम्रो साथीहरू। यो 15 नम्बरमा चाहिँ अब सक्रिय भने 15देखि 59 वर्ष है त, 15देखि 59 वर्षलाई चाहिँ सक्रिय उमेर समूह भनेर बुझिन्छ है त। 18 होइन 15, यहाँ 18 छैन नि। ल, अबको अर्को प्रश्न, यो पनि सजिलो छ। ल, भौतिक शास्त्र र रसायनशास्त्र दुवैमा नोबेल पुरस्कार प्राप्त गर्ने एकमात्र वैज्ञानिक को हुन् भनेर भनेको छ। ल, को हुन् त यो भौतिक अनि रसायन दुवैमा चाहिँ नोबेल पुरस्कार पाएका अरे? अल्बा एडिसन, आइन्स्टाइन, क्युरी अनि मार्कोनी भनेर भनेको छ। ल लेखौँ त, कसले हो यो दुवैमा चाहिँ नोबेल पुरस्कार पाउन सफल भएको? ल लेखौँ, सबैजनाले लेखौँ, सबैजनाले लाइक गरौँ, सबैजनाले सेयर गरौँ, सबैजनाले कमेन्ट गरौँ। क्वेसन नम्बर 16 रहेको छ हाम्रो। ल, 16 नम्बर रहेको छ। क्वेसनले के भनेको छ भने भौतिक शास्त्र अनि रसायन शास्त्र दुवै शास्त्रमा चाहिँ नोबेल पुरस्कार पाउने कसले हो भनेर भनेको छ। भौतिक रसायन दुवै शास्त्रमा नोबेल पुरस्कार पाउने मान्छेको हो नि त, के लेख्नुभयो? ल क्युरी है, म्याडम क्युरीले चाहिँ भौतिक रसायन दुवै शास्त्रमा चाहिँ नोबेल पुरस्कार पाएकी थिइन्। उनको त पुरै उनका श्रीमानले पनि पाएका थिए, अनि छोरीले अनि छोरीको ज्वाइँले सहित नोबेल पुरस्कार पाउन सफल, उनको खानदानै पुरै परिवारले सबैले नोबेल पुरस्कार पाएका थिए है त साथीहरू। ल, संयुक्त राष्ट्रसङ्घमा उपमहासचिव रहने व्यवस्था कहिलेदेखि भयो भनेर भनेको छ। ल, युएनमा चाहिँ उपमहासचिवको व्यवस्था कहिलेदेखि गरियो भनेर भनेको छ। 1994, चारजना भयो, उनी सहित चारजना, उनका श्रीमान अनि छोरी ज्वाइँ उनी सहित चारजना भयो। संयुक्त राष्ट्रसङ्घमा उपमहासचिव रहने व्यवस्था कहिलेदेखि भएको हो भनेर भनेको छ। 1994, 1997, 1998, सन् 2001 भनेर भनेको छ। ल, यो युएनमा संयुक्त राष्ट्रसङ्घमा चाहिँ यो कहिलेबाट चाहिँ उपमहासचिवको व्यवस्था गरियो, उपमहासचिव रहने व्यवस्था गरियो भनेर भनेको छ। महासचिव मात्र रहन्थ्यो, पछि उपमहासचिव थपिएको हो, कहिलेदेखि हो भनेर भनेको छ। ल लेखौँ त सबैजनाले, कहिलेदेखि होला यो उपमहासचिव रहने व्यवस्था भएको? ल, 1945 अक्टोबर 20मा स्थापना भएको संयुक्त राष्ट्रसङ्घमा चाहिँ 1998सम्म चाहिँ उपमहासचिवको व्यवस्था थिएन, त्यसपछि उपमहासचिवको व्यवस्था गरियो है त 1998देखि। ल, 1998देखि उपमहासचिवको व्यवस्था भयो। ल, अब योजनाको क्वेसन आयो। ल, योजनालाई हेरौँ त। सोह्रौँ योजनाको अन्तमा 5 वर्ष माथिको साक्षरता कति हुने लक्ष्य छ भनेको छ। ल, यो 85-86सम्म अब अहिले चलिरहेको योजना सोह्रौँ योजना, मैले साथीहरूलाई बार बार भनिरहेको छु, यो 16औं योजना चलिरहेको छ। यस पछाडि अर्को यो दीर्घकालीन योजना 2101 सम्मको अर्को यो सँगसँगै चलिरहेको छ, 15औं योजनामा निर्माण भएको। यो 85-86 सम्ममा चाहिँ 5 वर्षभन्दा माथिको साक्षरता चाहिँ कति हुने लक्ष्य राखेको छ भनेर भनेको छ। ल 5 वर्ष माथिको केटाकेटीहरू 5 वर्ष माथिको साक्षरता चाहिँ कति पर्सेन्ट हुन्छ होला त? 16औं योजनाको अन्तमा 85-86मा 17औं योजना लाग्दै गर्दाखेरि 84%, 85%, 73%, 70% भनेर भनेको छ। ल 5 वर्ष माथिको साक्षरता 16औं योजनाले 85 है। 5 वर्ष माथि भनेपछि 5 भन्दा अगाडि त 8 थपिदिनु होला, 85% है त। ल ठिक छ, सी लेख्नुभयो। ल सी अनि बी। ल लगभग धेरैजना साथीहरूले मिलाउनु भएको छ। 11 पछाडि 19लाई हेरौँ। ल अर्को 19 नम्बरको प्रश्न आयो, दीर्घकालीन सोच 2100 अनुसार आर्थिक वृद्धि दर कति हुने लक्ष्य रहेको छ भनेर भनेको छ। ल यो 2100मा पुग्दाखेरि चाहिँ 2000 साल सकिएर 2100 साल पुग्दाखेरि चाहिँ नेपालको आर्थिक वृद्धि दर कति हुने भनेको छ। 10.5, 7.5, त्यस पछाडि 5.5 अनि 4.5 भनेर भन्यो। ल 2100सम्म है, अहिले होइन, अब विक्रम सम्वत 2100, अहिले 2000 चलिरहेको, 2081 सुरु भयो। अब यो 2100मा पुग्दाखेरि चाहिँ नेपालको आर्थिक वृद्धि दर कति हुने भनेर यो दीर्घकालीन लक्ष्य 2100 2101ले यो लक्ष्य राखेको लक्ष्य कति हो भनेको छ। ल लेखौँ त, नबिगारी लेखौँ त सबैजनाले, कति हो यसको लक्ष्य? ल यसको लक्ष्य हो 10.5% पुर्याउने लक्ष्य छ है त। 2100मा चाहिँ नेपालको आर्थिक वृद्धि दर यति हुन्छ अरे, एकदम देश धनी हुन्छ त्यति बेलासम्म। 2100 2101सम्म नेपालको आर्थिक वृद्धि दर भनेको 10.5% पुर्याउने लक्ष्य राखेको छ दीर्घकालीन सोचले। ल अब आर्थिक सर्वेक्षण 80-81 अनुसार कुल ग्रास्त उत्पादनमा, हामी त मरिजाउँला नि सर, त्यो मरिँदैन, किन पिर गर्नुभएको? आर्थिक सर्वेक्षण 80-81 अनुसार कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति रहेको छ भनेको छ। 12.9, 24.56, 62.4 अनि 24.12 भनेर भनेको छ। ल यो कुल ग्रास्त उत्पादनमा उत्पादनशील क्षेत्र, औद्योगिक क्षेत्र, प्राथमिक, द्वितीय, तृतीय क्षेत्र भनेर चाहिँ यो आर्थिक सर्वेक्षणमा चाहिँ यो यसलाई क्याटेगोराइज गरिन्छ, छुट्याइने गरिन्छ। त्यसमध्येको यो उत्पादन ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको योगदान चाहिँ कति हो भनेर भनेको छ। यसमा कृषि लगायतका क्षेत्रहरू पर्दछन्, कृषि लगायतका क्षेत्रहरू यसमा पर्दछन् साथीहरू। कति चाहिँ भनेको छ त यसले, कतिसम्म पुर्याउने लक्ष्य राखेको छ त यसले, कति रहेको छ, कति पुर्याउने लक्ष्य भन्दा पनि कति छ त? ल यो चाहिँ तृतीय क्षेत्र अथवा सेवा क्षेत्रको हो है, 62को चाहिँ। अब यसको भनेको चाहिँ कति अहिलेको प्राथमिक क्षेत्रको योगदान कति छ भने 24.56 है, 24.56% रहेको छ प्राथमिक क्षेत्रको योगदान। जिडिपीमा प्राथमिक क्षेत्रको योगदान भनेको, जिडिपीमा प्राथमिक क्षेत्रको योगदान भनेको 24.56% मात्रै रहेको छ। कृषि लगायतका क्षेत्रहरू यो यस अन्तर्गत, यो प्राथमिक क्षेत्र अन्तर्गत पर्दछन्। ल 20 पछाडि 21लाई हेरौँ। ल अब भने शिक्षाका क्वेसन छन्, फटाफट सबै क्वेसनहरू मिलाउँ साथीहरू। अनि एकपल्ट सबैजनाले सेयर गरौँ त, सेयर नगर्नुभएका सबै साथीहरूले सेयर गरौँ, एकपल्ट लाइक नगर्नुभएका साथीहरू सबैले क्लासलाई लाइक गरौँ। अब यो शिक्षा इश्तेहार अनुसार विद्यालयको संरचना कुन हो भनेको छ। ल नेपालको पहिलो ऐनको रूपमा लिने गरिन्छ क्या, शिक्षा सम्बन्धी ऐनको रूपमा लिने गरिन्छ यो शिक्षाको इश्तिहारलाई चाहिँ। कानुन त्यति बेलासम्म नेपालमा यो शिक्षा सम्बन्धी कानुनहरू खासै थिएनन् होइन, त्यसैसँग सम्बन्धित हो यो। ल हेरौँ त कति थियो त। ल 343 है। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32सँग ठ्याक्कै मिल्ने थियो, 3 4 3 343 है, 3 + 4 + 3। ल साथीहरू, ल औपचारिक रूपमा नेपालमा प्राविधिक व्यावसायिक शिक्षाको सुरुवात कहिले भयो भनेर भनेको छ। ल औपचारिक रूपमा चाहिँ नेपालमा प्राविधिक व्यावसायिक शिक्षाको सुरुवात कहिले भयो भने 1998, 1999, 2003, 2004 भनेको छ। ल नेपालमा चाहिँ प्राविधिक शिक्षा औपचारिक रूपमा, त्यो पनि औपचारिक रूपमा चाहिँ नेपालमा प्राविधिक शिक्षाको सुरुवात कहिले भयो भनेर भनेको छ यो क्वेसनले। ल लेखौँ त कहिलेदेखि हो यो प्राविधिक शिक्षा?
1900 कतिदेखि हो त? ल 1998देखि है। 1998देखि नेपालमा चाहिँ प्राविधिक व्यावसायिक शिक्षाको औपचारिक सुरुवात भएको। ल अब हेरौँ 23 नम्बरलाई। तलको कुन यौन परिपक्वताको अवस्थाको मनोवैज्ञानिक सङ्कट हो भनेर भनेको छ। मनोवैज्ञानिक सङ्कट चाहिँ कस्तो सङ्कट भने मनोवैज्ञानिक सङ्कट है। नसुहाउँदो आत्मधारणा, आत्महत्या अनि इन्डोक्राइन ग्रन्थीको कार्यदक्ष क्षमतामा कमी, बिरामी बना भनेर भनेको छ। ल मनोवैज्ञानिक खालको सङ्कट कुन हो त? यौन परिपक्व अवस्थामा देखा परेको चाहिँ मनोवैज्ञानिक सङ्कट कुन हो भनेर भनेको छ। नसुहाउँदो आत्मधारणा, आत्महत्या, इन्डोक्राइन ग्रन्थीको कार्यक्षमतामा कमी, बिरामीपना भनेर भनेको छ। कुन चाहिँ हो त यो मनोवैज्ञानिक खालको सङ्कट चाहिँ यसमा? यौन परिपक्व हुँदै गइसकेपछि बच्चाहरूमा देखा पर्ने मनोवैज्ञानिक सङ्कट कुन हो भनेर भनेको छ। ल के के लेख्नुभयो? ल मनोवैज्ञानिक सङ्कट भनेको यही हो, नसुहाउँदो आत्मधारणा है। म कस्तो नराम्रो, मेरो चाहिँ किन यस्तो शरीर, मेरो चाहिँ किन यस्तो भएको होला भनेर चाहिँ यो नसुहाउँदो खालको आत्मधारणा बनाउँछन् नि। यो सबै रूपमा चाहिँ उनीहरूले आत्मधारणा बनाउँछन् कि म चाहिँ किन यस्तो, अरू किन राम्रो, मेरो चाहिँ नाक किन यस्तो, मेरो मुख किन यस्तो भन्ने खालको यो खालको आत्मधारणा हुन्छ क्या। यो मनोवैज्ञानिक सङ्कट है, नसुहाउँदो आत्मधारणा भने मनोविज्ञानमा चाहिँ असर पर्नु। त्यस पछाडि हामी 24मा आउँ। ल 24मा भनाइरहेको छ। यो भनाइ चाहिँ अब साथीहरूलाई धेरैचोटि मैले देखाइसकेँ। अब यो वृद्धि भनेको संरचना र शारीरिक परिवर्तनलाई जनाउँछ भनेको छ। ल यो वृद्धिको सन्दर्भमा चाहिँ वृद्धि भनेको चाहिँ एउटा संरचना अरे अर्को शारीरिक परिवर्तन, यो स्ट्रक्चर र अनि यो अर्को यो फिजिकल रूपमा आउने परिवर्तनलाई जनाउँछ। यो भनाइ कसको हो भनेर भनेको छ। हर्लक, स्टेफन अनि क्रो एन्ड क्रो अनि ड्रेभर भनेर भन्यो। ल वृद्धि भनेको शारीरिक संरचनामा आउने परिवर्तन, वृद्धिले चाहिँ संरचना र शारीरिक परिवर्तनलाई जनाउँछ भनेर भनेको छ। ल यो भनाइ कसको हो त? ल वृद्धि, संरचना र शारीरिक परिवर्तन भन्ने बित्तिकै तपाईँले क्रो एन्ड क्रोलाई सम्झाउनु पर्यो। यो चाहिँ वृद्धि भनेको वृद्धिले शारीरिक संरचना र शारीरिक परिवर्तन, संरचना र शारीरिक परिवर्तनलाई जनाउँछ भनेर भनेको छ। यो क्रो एन्ड क्रोको भनाइ है त। ल 24 थियो, 24 पछाडि 25मा आउँ। ल 25 एकदम सजिलो छ। तलको मध्ये वृद्धिको विशेषता कुन होइन भनेर भनेको छ। मापनीय हुन्छ, व्यक्तिगत भिन्नता हुन्छ, व्यापक क्षेत्र समेट्छ अनि आन्तरिक शरीरको विकास भनेर भनेको छ। ल कुन चाहिँ होइन त? ल कुन होइन भनेर भनेको छ यसले। वृद्धिको विशेषतामा दिएका मध्ये कुन पर्दैन भनेर भनेको छ। ल के लेख्नुभयो त? ल वृद्धि, अब यो शरीरको आन्तरिक विकास नै हो वृद्धि भनेको होइन। व्यक्तिगत भिन्नता हुन्छ, तपाईँ र मेरो वृद्धिमा विकास फरक पर्छ, अर्कोसँग मिल्दैन, अर्कोसँग मिल्दैन। अब यसले व्यापक क्षेत्र समेट्दैन, यो शारीरिकसँग शरीरसँग मात्रै सम्बन्धित छ, शरीरको विकाससँग मात्रै, शरीरको संरचनाको विकाससँग मात्रै सम्बन्धित छ है त। ल सिकेको कुरा सम्झनुलाई के भनिन्छ भनेर भन्यो। ल अभ्यास, विस्मरण, उत्प्रेरणा, प्रत्याभवन सिक्नु भएको थियो अनि धेरै अगाडि सिक्नु भएको थियो होला। अब अहिले चाहिँ तपाईँलाई काम लाग्यो, अब चाहियो तपाईँलाई दिमागबाट ल्याउनु पर्यो। यसलाई के भनिन्छ त? अभ्यास भनिन्छ कि विस्मरण भनिन्छ कि उत्प्रेरणा भनिन्छ कि? ल यही हो, यो सिकेको कुरा पहिला सिकेको कुरा सम्झनु भनेको चाहिँ यो भनेको प्रत्याहवन है त। ल 26 सँगै 27लाई हेरौँ। सही प्रतिक्रियाका लागि पुनर्बल दिनु कस्तो पुनर्बल हो भनेर भनेको छ। ल सही प्रतिक्रियाका लागि पुनर्बल दिनु कस्तो पुनर्बल हो भन्यो, सकारात्मक, नकारात्मक, प्राथमिक, द्वितीय। ल सही प्रतिक्रिया छ। ल अब सही प्रतिक्रिया भइसकेपछि भइहाल्यो। सकारात्मक के के लेख्नु पर्ला, ल ठिकै छ, सबैको सकारात्मक नै छ। ल यो जिन पियाजेका अनुसार कुन अवस्थाका विद्यार्थीहरूले तार्किक चिन्तन गर्न सक्छन् भनेर भनेको छ। औपचारिक क्रियात्मक, पूर्व, ठोस, इन्द्रिय क्रियात्मक। ल तार्किक चिन्तन चाहिँ तर्कवाला चिन्तन गर्न सक्ने उमेर कुन हो भनेर भनेको छ। फ्याक्टमा कुराकानी गर्न सक्ने चाहिँ कुनमा हो त? यो फ्याक्टसँग चाहिँ फ्याक्टलाई अध्ययन गर्न सक्ने, फ्याक्टसँग खेल्न सक्ने, तर्कसँग आफ्ना विचार तर्कहरू चाहिँ व्यक्त गर्न, तर्कको वरिपरि रहेर चाहिँ आफूलाई चिन्तन गर्न सक्ने उमेर कुन हो भनेर भनेको छ यसले। विद्यार्थीहरू कुन उमेरका अथवा कुन अवस्थाका, औपचारिक क्रियात्मक हो कि पूर्व क्रियात्मक हो कि ठोस क्रियात्मक हो कि इन्द्रिय क्रियात्मक हो त? ल कुन अवस्थाका बालबालिका अथवा विद्यार्थीहरूले तार्किक चिन्तन भनेको ठोस क्रियात्मक अवस्थाका बच्चाहरूले गर्ने हो है त। ठोस क्रियात्मक अवस्थाका बच्चाहरूले चाहिँ चिन्तन गर्न सक्ने हो। ल 28 सँगै 29मा हौँ। ल सिकाइको व्यवहारवादी सिद्धान्तको मुख्य स्रोत भनेर भन्यो। ल अब यो व्यवहारवादीहरू उत्तेजना प्रतिक्रियामा आधारितहरू सबै व्यवहारवादी हुन् भनेर मैले तपाईँहरूलाई बार बार सम्झाइरहेको छु। यो शास्त्रीय कार्यपूरकवाला, प्रयत्न र भुलवाला, यिनीहरू सबै चाहिँ व्यवहारवादी सिद्धान्त हुन् जुन उत्तेजना र प्रतिक्रियामा आधारित रहेको हुन्छ। यस्ता खालका चाहिँ व्यवहारवादी सिकाइ सिद्धान्तहरू। यसको मुख्य स्रोत के हो भनेर भनेको छ। तर्कनावाद, विवेकवाद, यथार्थवाद, अनुभववाद भनेर भन्यो। ल यसको स्रोत चाहिँ के हो त भनेर भनेको छ यसले 29 नम्बरले। ल यो व्यवहारवाद भनेको चाहिँ अनुभववादसँग नजिक छ है। यसको स्रोत अनुभव गर्दै चाहिँ अनि सिक्दै जाने हो। यिनीहरू सबैमा चाहिँ अनुभव गर्दै अनि सिक्दै जान्छन्, शास्त्रीयमा होस्, कार्यपूरकमा होस् अथवा अन्तर्देशीय सिकाइ सिद्धान्तमा होस्, जहाँ होस्। ल 29 सँगै 30मा हौँ। पाठ्यक्रम विकासको चक्रीय नमुना अन्तर्गत तलको मध्ये कुन पर्दछन् भनेर भनेको छ। ल यो चक्रीय नमुना कसको हो त? चक्रीय नमुना कसको हो त? पाठ्यक्रम विकासको चक्रीय नमुना भनेको छ टाइलर, व्हिलर, वाल्कर अनि टाबा। पाठ्यक्रमका विकासका नमुनाहरूमध्येको यो चक्रीय नमुना कसको नमुना हो भनेर भनेको छ। ल सबैजना लेखौँ, लाइक सेयर सबैजना गर्नु साथीहरू, सेयर सबैजनाले गर्नु होला, लाइक सबैजनाले गर्नु होला। चक्रीय नमुना भनेको छ। ल चक्रीय नमुना कसको हो त? टाइलर, व्हिलर, वाल्कर अनि टाबा मध्ये कसको हो यो चक्रीय नमुना चाहिँ? पाठ्यक्रम विकासको चक्रीय नमुना भनेर भनेको छ। ल पाठ्यक्रम विकासको चक्रीय नमुना भनेको डिके व्हिलरको नमुना है त। ल डिके व्हिलरको नमुना चाहिँ पाठ्यक्रम विकासको चक्रीय नमुना हो। ल टाबा टाइलरहरूको तार्किक नमुना रहेको छ। ल 31 नम्बरमा हेरौँ। इमान्दारी तथा स्व अनुशासन, स्व व्यवस्थापन कुन व्यवहार कुशल सिप अन्तर्गत पर्दछ भनेर भनेको छ।
इमान्दारिता तथा स्वअनुशासन, स्वव्यवस्थापन कुन व्यवहारको कुशल सिप अन्तर्गत पर्दछ भनेर भन्यो। सोचाइ, वैयक्तिक, अन्तर्वैयक्तिक अनि नागरिक सिप। ल, इमान्दारिता, स्वअनुशासन, स्वव्यवस्थापन। ल, अब यो चाहिँ साथीहरूले शब्दहरू थाहा शब्दहरूको अर्थ बुझे, जस्तै इमान्दारिता, स्वअनुशासन, स्वव्यवस्थापन यतिबाटै थाहा पाउनुहुन्छ कुन सिप अन्तर्गत पर्छन् यो चाहिँ। इमान्दारिता, स्वअनुशासन, स्वव्यवस्थापन अब सोचाइ हो कि वैयक्तिक हो कि अन्तर्वैयक्तिक हो कि नागरिक हो त? ल, अब यी सबै स्वव्यवस्थापन, आफ्नो व्यवस्थापन सबै चाहिँ यो वैयक्तिक सिप अन्तर्गत पर्छन् है त। ल, अब भने 32लाई हेरौँ। शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने कुरामध्ये देखाइकोलाई कुन कम महत्त्वपूर्ण मानिन्छ भनेर भनेको छ। हामीलाई चाहिएको चाहिँ विधि हो। यो छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा चाहिँ कुन कम महत्त्वपूर्ण मानिन्छ भनेर भनेको छ। विषयवस्तुको प्रकृति, शिक्षणको समय, शिक्षकको दक्षता, विद्यार्थीको उमेर। केलाई ध्यानमा राखेर चाहिँ तपाईँले यो विधि छनौट गर्नुहुन्छ त? विधि छान्दै हुनुहुन्छ, कुनै पनि विषय पढाउनु हुने भयो तपाईँले, अब शिक्षण गर्दै हुनुहुन्छ, त्यति बेला चाहिँ अब विधि चाहियो। त्यो विधि छनौट गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ कम महत्त्वपूर्ण कुरा भनेको छ यसले। ल हेर्नुहोस्, अब प्रकृति, विषयवस्तुको प्रकृति अनुसारकै विधि चाहियो होइन। जस्तो पाए चाहिँ यो विधि अनुसार राखेर पढाएर भएन, विषयवस्तुसँग मिलेन विधि भन्यो भने एउटा विषयवस्तु अर्को विधि भयो भने भएन, यो एकदम ठिक छ। अब शिक्षकको दक्षता भएन भने विधिको प्रयोग गर्नै सकिँदैन, दक्षता पनि चाहियो। विद्यार्थीको उमेर हेरेर चाहिँ विधि प्रयोग गर्नु पर्यो होइन। प्रयोगात्मक विधि चाहिँ सानो बच्चाहरूलाई लगाएर पनि भएन होइन। अब यी सबै ठिकै छन्, सबै कुरा ख्याल गर्नु पर्यो। ख्याल अब कम महत्त्वपूर्ण कुरा भनेको यो शिक्षणको समय चाहिँ अलिक कम महत्त्वपूर्ण कुरा भयो है त। कम महत्त्वमा पर्ने शिक्षणको समय। ल सही आन्सर ख है। के के लेख्नुभयो? ल ग ख सबै आयो। टिचरको क्षमता चाहिहाल्यो नि, बल्ल मिलाउनु भयो दुर्गाजी। 32 पछाडि हामी 33मा हेरौँ। बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनेर चिनिन्छ भनेको छ। Educational pedagogy, teaching technique, teaching method अनि एन्ड्रोगोजी भनेर भन्यो। ल बालबालिकाहरूलाई सिकाउने विधिलाई चाहिँ के भनिन्छ त? प्रक्रिया तरिकालाई के भनिन्छ? ल एजुकेसन शैक्षिक विधि नै हो। के हो यो? सिकाउने तरिका भनेको छ है, तरिका अथवा प्रक्रिया भनेको छ, बच्चाहरूलाई सिकाउने प्रक्रिया। ल एजुकेसनल पेडागोजी भनिन्छ है त। के लेख्नुभयो? तलतिर आउनुभयो कि क्या हो? एन्ड्रोगोजी भनेको युवाहरूलाई, प्रौढहरूलाई सिकाउने विधि है। घ नम्बरसम्म आइपुग्नु भयो। ल एजुकेसनल पेडागोजी भनेको चाहिँ बच्चाहरूलाई सिकाउने तरिका अथवा प्रक्रिया। ल अब रहेको छ 34 नम्बर। ल 34 एकदम सजिलो छ। कुनै पनि व्यक्ति, वस्तु, घटना वा क्रियाकलापमा निहित गुणलाई नियमको आधारमा अङ्क प्रदान गर्ने कार्यलाई के भनिन्छ भनेको छ। ल यो सबैलाई आउँछ। ल लेखौँ त 34को। ल त्यसको मिल्यो होइन, दुर्गाजीको पनि मिल्यो, कविताजीको पनि मिल्यो, अघिको सबैले क लेख्नु भयो, निराकारजीले क लेख्नु भएको थियो। ल अब हेरौँ त यो एकदम सजिलो भयो, सजिलो छ, केही गर्नु परेन यसलाई। गुणको नियमको आधारमा चाहिँ अङ्क प्रदान गर्ने कुरा न हो, अङ्क दिने कुरा न हो होइन। अरू के गर्नु भनेको छ यसले? अङ्क दिने हो। अङ्क दिँदाखेरि अङ्क दिनु भनेको मापन गर्नु है त। ल क पनि लेख्नु भएको छ, ख पनि लेख्नु भएको छ। साथीहरू क र खमा हुनुहुन्छ मूल्याङ्कन र मापनमै। ल 35लाई हेरौँ। नेपालको शैक्षिक इतिहासमा आधुनिक कालको प्रारम्भको कुन अवधिबाट भएको मानिन्छ भनेको छ। यो आधुनिक समयको प्रारम्भ कहिलेदेखि हो भनेको छ? 1910बाट, राशि भयो 2028बाट, प्रजातन्त्र प्राप्तिको काल पछाडि, अनि राजतन्त्र प्रजातन्त्र पुनर्बहाली 47बाट भनेर भनेको छ। आधुनिक काल, त्योभन्दा अगाडि विरोधकाल थियो। अब साथीहरू विरोधकाल भन्ने बित्तिकै कसको काल थियो भन्ने बुझिसक्नुभयो। त्यस पछाडि यो विरोधकाल सकिए पछाडि चाहिँ नेपालमा शैक्षिक इतिहासको आधुनिक कालको प्रारम्भ भएको देखिन्छ। ल लेखौँ त, सबैजना लेखौँ त। आधुनिक नेपालको शैक्षिक इतिहासको आधुनिक कालको प्रारम्भ प्रजातन्त्रको स्थापना भनेको 2007 सालको प्रजातन्त्र प्राप्त पछाडि नेपालको इतिहासमा शिक्षालाई चाहिँ अब त्यति बेलासम्म 2% मात्र शैक्षिक साक्षरता थियो, 100 जनामा 2 जना मात्र पढे लेखेका मान्छेहरू थिए होइन। साक्षरता 2% मात्र थियो त्योभन्दा अगाडि।
त्यस पछाडि बिस्तारै 7 साल पछाडि व्यापक रूपमा परिवर्तन भयो, आधुनिक कालको प्रारम्भ भयो। ल, एकजना शिक्षकले नेपाली विषय कक्षा 1 देखि 5 सम्म विभिन्न घन्टीमा पढाउनुहुन्छ भने कस्तो प्रकारको शैक्षणिक सङ्गठन भनेको छ? विषय, वर्ग, बहुवर्ग, वर्गविहीन। ल, अब भनेको के छ भने 1 देखि 5 सम्मका विभिन्न घन्टीमा, एउटै घन्टीमा चाहिँ होइन, फरक फरक घन्टीमा गएर चाहिँ नेपाली विषय पढाउनुहुन्छ अरे 1 देखि 5 सम्म। एक घन्टीमा 1मा पढाउनु, 2मा पढाउनु भयो, फेरि 2 घन्टीमा 1मा पढाउनुहुन्छ, फेरि 3मा पढाउनुहुन्छ, अनि 4मा पढाउनुहुन्छ, 5मा पढाउनुहुन्छ। यसरी पढाउने शिक्षा शैक्षणिक सङ्गठन कस्तो प्रकारको शैक्षणिक सङ्गठन हो भनेको छ। ल, के हो त? क विषय शिक्षण भइहाल्यो यो, होइन? ल, 36सँगै 37 नम्बरमा आउँछ साथीहरू। 37ले के भन्छ भने सङ्कटकालीन अवस्थामा शिक्षाको व्यवस्थापन गर्दा सबैभन्दा पहिला ध्यान दिनुपर्ने पक्ष देखाएको मध्ये कुन हो भनेर भनेको छ। शैक्षणिक योजना, विद्यार्थीको खोजी, अवस्थाको लेखाजोखा र योजना, शैक्षणिक योजना भनेर भनेको छ। अब सङ्कट आयो, सङ्कटको अवस्थामा चाहिँ शिक्षा व्यवस्थापन गर्नु पर्यो अथवा पढाउनु पर्यो भने सबैभन्दा पहिला ध्यान दिनुपर्ने देखाएको मध्ये महत्त्वपूर्ण कुरा के हो भनेको छ यसले। के चाहिँ हो त महत्त्वपूर्ण कुरा चाहिँ? ल, अब पहिला चाहिँ अवस्थाको लेखाजोखा र योजना बनाउनु पर्यो नि त, होइन? त्यस पछाडि अन्य कुरा त हुँदै जान्छ नि त बिस्तारै, के छ र। अवस्थाको लेखाजोखा गर्नु पर्यो, सङ्कट कस्तो छ अनि सङ्कटलाई लेखाजोखा गरेर योजना निर्माण गर्नु पर्यो नि त। ल, 37सँगै 38मा आउँ। ल, शिक्षकको पेसागत विकास 72 अनुसार, प्रारूप 72 अनुसार चाहिँ तालिम सञ्चालनका निम्ति योग्य प्रशिक्षकको व्यवस्था गर्न, योग्य प्रशिक्षकको व्यवस्था गर्न चाहिँ रोस्टर प्रशिक्षकको छनौटका लागि निम्नमध्ये आधार कुन होइन भनेको छ। सम्बन्धित विषयमा स्नातक उपाधि प्राप्त, सञ्चार विषयमा अधिकतम उपयोग गर्ने, सिकाइ क्षेत्रमा नवीनतम प्रयोग र खोज तलास गर्ने, माथिका सबै हुन् भनेर भनेको छ। ल, यदि हामीलाई चाहिँ यो रोस्टरमा चाहिँ राख्नु पर्यो, प्रशिक्षकको रोस्टर छनौट गर्नु पर्यो भने, यो प्रशिक्षकको रोस्टर छनौट गर्नु पर्यो भने के को आधारमा चाहिँ प्रशिक्षक छनौट गरिन्छ, कुन आधार चाहिँ होइन, दिएका मध्ये कुन आधार होइन भनेको छ है। यो पेसागत प्रारूपले चाहिँ अब प्रशिक्षण दिनका निम्ति प्रशिक्षक चाहियो होइन, प्रशिक्षक चाहिसके पछाडि तपाईँले प्रशिक्षक छनौटका लागि रोस्टर बनाउनु पर्ने भयो, त्यो रोस्टरको आधार बनाउने आधार कुन होइन भनेर भनेको छ। ल ल साथीहरू, अब यो यसमा चाहिँ के लेख्नु भयो? ल, अब खोज, अध्ययन, अनुसन्धान तलास गर्ने अनि यो सञ्चार प्रविधिको उपयोग गर्न सक्ने पनि चाहियो, यो दुवै चाहियो होइन। यो विषयमा ज्ञान नभएको भएन, यो स्नातक होइन स्नातकोत्तर हुनुपर्छ भन्ने मान्यता राख्छ यसले, स्नातकले मात्रै पुग्दैन है त। ल, 38को क है, यसमा स्नातकोत्तर हुनुपर्ने, स्नातक मात्र भएको छ, स्नातकोत्तर चाहिन्छ कि। ल, 38सँगै 38 39 हेरौँ। ल, आधारभूत अनुसन्धानको पहिलो चरण भनेको छ। ल हेरौँ त साथीहरू, यो आधारभूत अनुसन्धानको पहिलो चरण चाहिँ कुन हो भनेर भने समस्याको पहिचान, परिकल्पना, सम्बन्धित सामग्रीको पुनरावलोकन अनि नमुना छनौट भनेर भनेको छ। आधारभूत अनुसन्धानको पहिलो चरण सबैभन्दा पहिला तपाईँले अब आधारभूत अनुसन्धान यो बेसवाला अनुसन्धान गर्नुपर्ने हो, रिसर्च गर्नुपर्ने हो, यसको पहिलो चरणमा चाहिँ के गर्ने हो त भनेर भनेको छ यसले। ल लेखौँ त, सबैले लेखौँ, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ साथीहरू। ल अब सबैभन्दा पहिला के गर्ने हो त अनुसन्धानमा चाहिँ अब समस्याको पहिचान नै गर्नु पर्यो सबभन्दा पहिला। ल अब भने 40 रहेको छ। Which is called main page of website भनेर छ। वेबसाइटको मेन पेज, मुख्य पेजलाई के भनिन्छ भनेर भन्यो। ल के हो त main page? Home page, browser page, bookmark, search page भनेर भनेको छ। ल मेन पेज के हो भनेर भनेको रहेछ क्वेसनले। ल लेखौँ त, सबैले लेखौँ, सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ, लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। ल साथीहरू, अब यो होम पेज हो है, मेन पेज भनेको होम पेज हो है त।
मेन पेज भनेको चाहिँ होम पेजलाई मेन पेज भन्यो। 40सँग 41 नम्बरको अर्को क्वेसन रहेको छ। ल, who is the father of internet भनेको छ, इन्टरनेटको पिता को हुन् भनेर भन्यो। Babbage, Vint Cerf, Dennis Ritchie, Martin Cooper भनेर भनेको छ। ल, को हुन् त यो फादर अफ इन्टरनेट, इन्टरनेटका पिता चाहिँ को हुन् त? ल, इन्टरनेटका पिता को हुन् भनेर भनेको छ, के लेख्नु भयो त? ल, इन्टरनेटका पिता हुन् भिन्ट सेफ है त। भिन्ट सेफ भन्ने मान्छे चाहिँ अब कम्प्युटरको पिता माथिको भयो, मोबाइलको आविष्कारक निर्माता भए। भिन्ट सेफ चाहिँ इन्टरनेटका पिता है त, फादर अफ इन्टरनेट। ल, 42 नम्बर रहेको छ, वर्डको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न सकिन्छ भनेको छ। ल, कति पर्सेन्ट जुम गर्न सकिन्छ त? अब तपाईँले जुम गरेर हेर्नुभयो होला माइक्रोसफ्ट वर्ड खोलेर होइन, माइक्रोसफ्ट वर्ड ओपन गरेर अनि जुम कतिसम्म गर्न सकिन्छ भनेर भनेको छ। ल, अब यसलाई बढाउँदै 500सम्म लान सकिन्छ होइन, त्यहाँभन्दा त सकिँदैन, त्यति मात्र बढाउन सकिन्छ है त। ल, 42 पछाडि हामी 43 नम्बरमा आउँ। The use of technology to enhance learning process is called dot dot in education भनेर भनेको छ। यो शिक्षामा चाहिँ, एजुकेसनमा चाहिँ टेक्नोलोजी, यो शैक्षिक प्रोसेसमा चाहिँ शैक्षिक प्रोसेसलाई अगाडि बढाउन कुन टेक्नोलोजीको के टेक्नोलोजी प्रयोग गरिने हो, प्रयोग गरिने टेक्नोलोजीलाई के भनिन्छ, एजुकेसनमा प्रयोग गर्ने टेक्नोलोजीलाई भनेर भनेको छ। IT, ICT, information technology, communication technology भनेर भन्यो। ल, यो शिक्षा क्षेत्रमा प्रयोग गरिने सूचना र सञ्चार प्रविधिलाई के भनिन्छ त? ल, अब हाम्रो शिक्षक सेवा आयोगको कोर्समा पनि राखेको छ होइन, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भनिन्छ है त्यसलाई। ल, के लेख्नुभयो? ग पनि लेख्नुभयो। ल, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी आइसिटी है त। ल, which of these is used to exchange message with other similar to postal email भनेको छ। ल, which of these is used to exchange message with other similar to a postal mail, postal mail जस्तै सिमिलर हुने कुन हो भनेको छ। इमेल, न्युज ग्रुप, च्याटिङ अनि एम कमर्स भनेर भन्यो। चिठी पत्र जस्तै चाहिँ सिमिलर पठाउन मिल्ने कुन हो त? चिठी पत्र जस्तै पठाउन मिल्ने सिमिलर खालको एक्सचेन्ज गर्न, म्यासेजहरू एक्सचेन्ज गर्न मिल्ने खालको। ल, इमेलको प्रयोग गर्छौँ हामी त्यसलाई चाहिँ। अब यो विद्युतीय मेल, विद्युतीय चिठी पत्र हो यो चाहिँ, अब नेपालीमा विद्युतीय चिठी पत्र भनिन्छ यसलाई। ल, 45 नम्बर रहेको छ, वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य निःशुल्क बनाइएको छ भनेको छ। ल, अब यो केही भन्नु परेन, सबै साथीहरूले कसैले पनि बिगार्नुहुन्न। अब संविधानका कुराहरू साथीहरूले संविधान ऐन कानुन शिक्षा ऐन नियमावलीका कुराहरू चाहिँ यसो सरसर्ती सबै कुराहरूमा ध्यान दिनु होला साथीहरू। एकपल्ट यो शिक्षा ऐन चाहिँ सर्लक्कै ऐन नियमावली, शिक्षक सेवा आयोग नियमावली, अनिवार्य शिक्षा ऐन तथा नियमावली यसो सर सबै हेर्नु होला। अनि स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था गरी शिक्षा सम्बन्धी व्यवस्थाहरू। ल, अब यो भनेको दुईटै व्यवस्था गरेको छ। मैले हिजो अस्तिको सेटमा निःशुल्क मात्र थियो एउटा सेटमा, निःशुल्क भनेको चाहिँ माध्यमिक त भयो, अनिवार्य निःशुल्क भनेको चाहिँ यसले आधारभूत त भयो। गाउँ नगर शिक्षा समितिमा कतिजना महिला हुनुपर्ने व्यवस्था रहेको छ भनेर भनेको छ। ल, अब यो गाउँ तथा नगर शिक्षा सम्बन्धी गाउँपालिका छ भने गाउँ शिक्षा समिति, नगरपालिका छ भने नगर शिक्षा समितिमा चाहिँ कतिजना महिला सदस्य हुने व्यवस्था रहेको छ भनेको छ। ल, कतिजना महिला सदस्य हुन्छन् होला त गाउँ नगर शिक्षा समितिमा महिलाको सदस्य? ल साथीहरू, यो जम्मा 4जना महिलाहरूको सदस्यको सङ्ख्या 4जना है। ल साथीहरूले 3जना, 2जना, 3जना, 2जना लेख्नुभयो, 4जना लेख्ने खै एकजना देखाएको थिएँ। ल गीताजीले 4 लेख्नु भएको छ, अरू कसले लेख्नु भएको छ? सी लेख्ने हुनुहुन्थ्यो लक्ष्मीजी। ल लक्ष्मी खड्का।
अर्को निशान्तजीले पनि लेख्नु भएको थियो। ल ठिक छ, 4जना हुन्छन् है त। शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगबाट लिने परीक्षाको पाठ्यक्रम, परीक्षण तथा मूल्याङ्कन कसले तोके बमोजिम हुन्छ भनेको छ। ल अब यो हामीले अहिले पढिरहेको शिक्षक सेवा आयोगको पाठ्यक्रम चाहिँ पाठ्यक्रम, परीक्षा, मूल्याङ्कन कसले तोके बमोजिमको हुने हो त? पाठ्यक्रम विकास केन्द्र अनि मानव स्रोत विकास केन्द्र, आयोग अनि विज्ञान प्रविधि मन्त्रालय भनेर भनेको छ। अब हामीले अहिले पढिरहेको होइन पाठ्यक्रम कसको अनुसार हो त? ल यो आयोगले बनाउँछ आफ्नो पाठ्यक्रम। यस्ता संवैधानिक खालका हुन त शिक्षक सेवा आयोग संवैधानिक त होइन, तैपनि यस्ता संवैधानिक खालका स्वतन्त्र निकायहरूले आफैले बनाउँछन्, सबै काम यिनीहरूको आफैले गरे अनुसार हुन्छ। ल 48 नम्बर रहेको छ। 5 देखि 10 वर्षसम्म नोकरी गरेका शिक्षकले कति महिनाको तलब बराबरको रकम उपदान पाउँछन् भनेर भनेको छ। ल तपाईँले 5 देखि 10 वर्ष, 10 वर्ष, 5 वर्ष पुरा भयो, तपाईँ 10 वर्षको बिचमै पुगेपछि छोडिदिनु भयो, छोडेर केही गर्नुहुने भयो, अन्यतिर जानुहुने भयो, तपाईँलाई कसरी हिसाब गरेर चाहिँ त्यो समयको हिसाब कसरी गरेर चाहिँ तपाईँलाई उपदान दिएर बिदा गर्छ त नेपाल सरकारले? आधा महिनाको तलब दिने हो कि एक महिनाकै तलब बराबरको रकम दिने हो कि डेढ महिनाको बराबर दिने हो कि अथवा पाउन व्यवस्था छैन भनेर भनेको छ। अब 5 वर्ष पुरा भयो, त्यसपछि उकालो लागेपछि तपाईँ छोडेर विदेश जान लाग्नुभयो, अनि अब तपाईँले बिदा भयो, त्यहाँ राजीनामा दिइसके पछाडि अब तपाईँलाई उपदानको व्यवस्था त हुन्छ, उपदानसँग सम्बन्धित व्यवस्था त्यो कसरी दिने व्यवस्था रहेको छ भनेर भनेको छ। ल आखिरी आधा महिना बराबरको तलब उनीहरूले तपाईँलाई 5, 6 वर्ष गर्नुभयो कि 7 वर्ष गर्नुभयो कि कति वर्ष गर्नुभयो त्यति नै हिसाब गरेर तपाईँलाई दिन्छ है त। उपदान भनेर चाहिँ कति पैसा पाउने हो त्यही अनुसारको पैसा। 48 49 नम्बरमा आउँ हामी। ल स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको नामाकरण कसको क्षेत्रभित्र पर्छ भनेको छ। वडा समिति, स्थानीय तह, विविएस, शिक्षा विकास सम्बन्धी निकाय भनेको छ। ल विद्यालयको नाम राख्नु पर्यो भने अब कसको कार्यक्षेत्रमा पर्ने हो त यो नाम राख्नु चाहिँ? नाम कसले राख्न सक्ने हो त? ल नाम राख्नु पर्यो भने कसले राख्न सक्छ त? नामाकरणको कार्यक्षेत्र भनेको छ क्या। ल नामाकरण स्थानीय तहले गर्न सक्छ है त। 12,000 भयो 6,000 जति, हजुर त्यही भने हो त्यसले। त्यो आधा महिना बराबरको तलब तपाईँको महिनामा तपाईँको कति आउँथ्यो होइन, 12,000 आउँथ्यो भने आधा अब त्यसले महिनाको 6,000को दरले अब कतिवटा महिना कति भयो, 6 वर्ष भएको छ भने कति महिना हुन्छ त्यो महिना हिसाब गरेर दिने हो। ल 49सँगै 50 नम्बरमा आउँ। ल 50 नम्बर सबैले मिलाउनुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 मा चाहिँ विद्यालय शिक्षाका कतिवटा तह छन्, अहिले कतिवटा तह छन् त विद्यालय शिक्षाका भनेर भनेको छ। विद्यालय शिक्षाका तहहरू कतिवटा रहेका छन् भनेर भन्यो। ल अन्तिम प्रश्न आजको 50औं प्रश्न रहेको छ। ल कतिवटा तह छन् त अहिले हामीले विद्यालयमा, विद्यालय शिक्षामा कतिवटा तह छन्? 5वटा तह हो। ल एउटा आधारभूत तह भयो 1-8, त्यस पछाडि अब रहेर मास्टरकोलाई मावि भन्छ, माध्यमिक तह भन्छ। अब त एसई पनि नहुने भन्ने वर्षदेखि कुरा आइसक्यो होइन, एसई पनि नहुने, एकैचोटि बाह्रैमा एक्जाम हुने भन्ने कुरा छ, जसमा 2 तहको विद्यालय शिक्षा रहेको छ है त। ल हुन्छ, ठिक्क 9 बजेर 2 मिनटमा सक्यो। तपाईँहरूको अर्को क्लास पनि होला साथीहरू।